सो हेलो, हाई, नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ एनपिएलको बारेमा। So after 8 days of action, points table तपाईँहरूले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुनेछ, जहाँ चाहिँ जनकपुर बोल्ट्सले 4 कन्जिक्युटिभ विन्सको साथमा पोइन्ट्स टेबल लिड गरिराख्नु भएको छ and followed by Sudurpashchim Royals and Chitwan Rhinos. And as you can see, Lumbini लायन्सको 4 म्याचमा 4 म्याच नै लस छ। बट यदि रन स्कोररको बारेमा कुरा गर्ने हो भने टपमा रोहित पौडेल हुनुहुन्छ, जो चाहिँ लुम्बिनी लायन्सबाट हुनुहुन्छ। एनिवे, अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो यदि तपाईँहरूले टिकटक चलाउनुहुन्छ भने डेफिनेटली तपाईँहरूलाई अलिजे एन्ड आइसको कन्ट्रोभर्सीको बारेमा त थाहा नै होला। बट यदि तपाईँहरूले उहाँहरूलाई चिन्नु हुँदैन, उहाँहरूको बारेमा थाहा छैन भने तपाईँहरूलाई म भनिदिन्छु। सो उहाँहरू चाहिँ टिकटकमा एकदमै फेमस हुनुहुन्छ र रिसेन्टली उहाँहरूलाई लिएर ठुलो कन्ट्रोभर्सी भएको थियो। एन्ड रिसेन्टली यो न्युज आएको छ कि उहाँहरू दुवैजनाको टिकटक एकाउन्ट चाहिँ ब्यान भएको छ। एन्ड I'm not sure अब उहाँहरूको एकाउन्ट ब्यान भएको हो कि उहाँहरू आफूले डिएक्टिभेट गर्नुभएको हो। एन्ड यसमा पनि केही मान्छेहरूले राम्रै भयो भनिराख्नु भएको छ भने केही मान्छेहरूले चाहिँ फिर्ता आउनुपर्छ, ब्याक आउनुपर्छ भनिराख्नु भएको छ। एनिवे, अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ किरण चेम्जोङ एन्ड एन्जिला सुब्बाको बारेमा। सो तपाईँहरूलाई थाहा नै छ, उहाँहरू दुवैजना हाम्रो नेसनल टिमको गोलकिपर हुनुहुन्छ। एन्ड यदि टिमले गोल खायो भने मोस्ट अफ the म्याचमा धेरैजना मान्छेहरूले चाहिँ गोलकिपरलाई नै ब्लेम गरिरहेको हुन्छन् र केही मान्छेहरूले त यो पनि भन्नुहुन्छ कि उहाँहरूले गर्दा नै म्याच हारेको भनेर। सो रिसेन्टली विश्व लिम्बूको पोडकास्टमा यसैको बारेमा सोद्धा उहाँहरूले के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
त्यही भएर अब एज अ गोलकिपर म त नर्मल कुरा लिन्छु यो चिजलाई, किनकि गोलकिपर भइसकेपछि मेन्टली एकदमै स्ट्रङ हुनुपर्छ। पोजिसनै त्यस्तै हो, हाम्रो पोजिसन एउटा ब्लेम आउने होइन, ए यस्तो गोल खायो उस्तो गोल खायो भन्ने त्यो नर्मल हो कि। तर यदि म अपकमिङ जेनेरेसनहरूलाई मैले बारम्बार कति पडकास्टमा भनिसकेको छु, तपाईँसँग स्ट्रङ मेन्टालिटी छैन भने चाहिँ गोलकिपर पोजिसन नखेल्दा पनि हुन्छ कि, किनकि सक्नै सक्दैन, प्रेसर आउँछ होइन। तपाईँलाई गोल खाने बित्तिकै ए गोल खायो, गोल कति कति प्लेयर्सहरू गोलकिपर त एक गोल खाने बित्तिकै now everything is finish भन्ने खालको फिल गर्छ, फेरि अर्को गोल, अर्को गोल, अर्को गोल हुन्छ नि त। तर कति गोलकिपर चाहिँ वान डाउन मिस्टेक भयो, ल मेरोबाट मिस्टेक भयो, बट नो वरिज होइन, स्टिल टाइम छ, म चाहिँ मेरो टिमलाई प्रोटेक्ट गरेर हाम्रो स्ट्राइकर हामी टिम गेम भयो भने त हामी जित्छौँ भन्ने खालको मेन्टालिटी चाहिन्छ। त्यही भएर चाहिँ as a goalkeeper strong mentality हुनैपर्छ। तपाईँसँग स्ट्रङ मेन्टालिटी छैन भने चाहिँ गोलकिपर पोजिसन नखेल्दा पनि हुन्छ। सो मलाई त अब it's normal मेरो लागि त, मान्छेहरूले मेरो लागि मिम ट्रोल बनायो भने पनि I don't care होइन। मेरो पछाडि कसले कुरा गर्छ मलाई त्यो मतलबै लाग्दैन क्या। एट the and मैले मलाई बुझेको छु म को हो भनेर, अनि I don't have to prove पनि कि म चाहिँ अब मैले यो गरेर प्रुभ म खतरा हुनु पनि प्रुभ गर्नु पनि पर्दैन छैन। सो गोलकिपर पोजिसन यस्तो हो, तपाईँले तालीभन्दा धेर गाली नै खानुहुन्छ करियरभरि।
है।
म चाहिँ त्यही भन्छु, स्ट्राइकर भनेको पोजिसन एउटा म्याच होला, दुईवटा म्याच होला, तर तिनवटा म्याचपछि फेरि गोल हानिसकेपछि भाइटल गोल हान्नुहोस् तपाईँहरू, वा सबै कुरा बिर्सेर बोकेरै हिँडिदिन्छ होइन, त्यस्तो हुन्छ। तर गोलकिपर पोजिसन भनेको चाहिँ एउटा म्याच दुईवटा म्याच दामी खेल्नु, तिनवटा म्याच चारैवटा म्याच बेस्ट तपाईँले टिमलाई जित्नुहोस्, पाँचवटा म्याचमा आएर तपाईँले गोल खानुभयो भने you are the worst player भन्ने खालको कुराहरू आउँछ।
एनजीको पनि त्यस्तै होला एक्सपिरियन्स समहाउ मिल्छ होला डेफिनेटली होइन?
सेम नै हो, त्यही हो नि। अब गोलकिपर पोजिसन भनेको एकदम च्यालेन्जिङवाला पोजिसन नै हो नि त। अब दाइले भने जस्तो अब सबैभन्दा धेरै ताली खाने चाहिँ स्ट्राइकर हुन्छ, गाली खाने चाहिँ अब हामी नै हो नि त। अनि मलाई त्यस्तो नर्मलै लाग्छ मलाई चाहिँ।
It's normal.
एन्ड तपाईँहरूलाई थाहा नै होला, यदि कुनै क्रिकेट म्याच या कुनै फुटबल म्याच हुँदैछ भने म्याच हुनुभन्दा अगाडि कुनै कुनै कम्पनीहरूले या कुनै कुनै मान्छेहरूले अनाउन्स गरिदिनुहुन्छ कि यदि त्यो म्याचमा यति रन हान्यो या यति गोल हान्यो भने चाहिँ यति यति प्राइस दिन्छौँ भनेर। एन्ड यसलाई लिएर केही मान्छेहरूले राम्रो हो भन्नुहुन्छ भने केही मान्छेहरूले नराम्रो भन्नुहुन्छ। र एन्जिला सुब्बाले पनि यसैको बारेमा कुरा गर्दै के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
हुन्छ। अनि मलाई चाहिँ के लाग्छ भने जस्तै अब भोलि गेम छ भने आज जस्तोमा ल यति गोल हान्यो भने चाहिँ तिमीहरूलाई यति लाख दिन्छु, यति हजार दिन्छु भनेर जुन अनाउन्स गर्छ नि, त्यो चाहिँ एकदमै नराम्रो लाग्छ कि, किनभने त्यो चाहिँ नगर्दै नै हुन्छ जस्तो लाग्छ कि। अब टिममा त्यो नगर्ला साथीभाइहरूले, तर अब कसैको दिमागमा त आउन सक्छ नि, अब यति गोल हान्यो भने मैले यति पाउने रहेछु भन्ने, त्यो बिच भित्रभित्र गेम बिग्रिन सक्छ कि।
ट्रु।
अब एउटा इन्डिभिजुअल गेम होइन यो भनेको त टिम गेम हो नि त। त्यही भएर त्यस्तो चाहिँ अनाउन्स नगर्दै हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। बरु जित्यो भने बरु होइन टिमलाई नै एज अ टिमलाई नै दियोस् पनि भन्छु। अनि उहाँहरू चाहिँ अब गोल हान्नेलाई मात्रै प्राय पुरस्कारहरू पनि दिइरहनु भएको हुन्छ नि त। अब त्यो त अब होल टिमले नै खेलेर उसले स्कोर हानेको अथवा उसले राम्रो खेलेको होइन, अनि खालि एकजना एकजनालाई मात्रै प्राय प्राय सम्मानहरू गरिरहनु भएको हुन्छ। त्यो चाहिँ नगरिदिनु भए चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ त्यस्तो कुराहरूमा चाहिँ। अनि अब एज अ टिमलाई नै सम्मान गरिदियो भने चाहिँ सबैलाई मोटिभेट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एन्ड तपाईँहरूले चाहिँ यसको बारेमा के सोच्नुहुन्छ, आफ्नो ओपिनियन तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। एनिवे, अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ रतन कार्कीको बारेमा। सो तपाईँहरूलाई थाहा नै होला, उहाँ र बिकी रोस्टरको बिचमा चाहिँ रोस्ट ब्याटल चलेको थियो र बिकी रोस्टरको रिप्लाई भिडियो आइसकेपछि रतन कार्कीको तर्फबाट चाहिँ भिडियो आएको थिएन। बट रिसेन्टली रतन कार्कीले इन्फर्म गरिदिनु भएको छ कि अब चाँडै नै उहाँको तर्फबाट पनि ब्रुटल रोस्ट भिडियो आउँदैछ।
अनि हाम्रो अब अपकमिङ रोस्ट ब्याक हुँदैछ, मैले ब्रुटल रोस्ट निकाल्दैछु र भिडियो सुट भइसकेको छ, स्क्रिप्टहरू सबै सकेर मैले भिडियो एडिटिङमा राखिरहेको छु ल्यापटपमा। सो ल्यापटपबाट एडिट हुने बित्तिकै म शुक्रबार साँझ हरेक दिन 5:27 नेपाली टाइममा मेरो भिडियोहरू अपलोड हुने टाइममै म त्यो राख्छु।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ प्रदीप जोशीको बारेमा। सो रिसेन्टली उहाँ चाहिँ मालदिप्स जाँदै हुनुहुन्थ्यो, बट अनफोर्चुनेटली उहाँ चाहिँ जान पाउनु भएन, किनभने उहाँको रिटर्न फ्लाइट र केही डकुमेन्ट्सहरू नभएको कारणले गर्दा। र त्यसैको बारेमा कुरा गर्दै उहाँले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
आफू चाहिँ अलिकति यसो बिजनेसम्यानवाला ड्रेसअप हानेर चाहिँ बिजनेस क्लासमा गयो भने चाहिँ केही पनि चेक हुँदैन, लाइक भन्दाखेरि भयो त्यहाँ चाहिँ। अनि बिजनेस क्लास टिकट अनि एउटा बसको लाइक बस भन्दा चाहिँ एउटा होटलको राम्रो नर्मल एउटा दामी होटलको बुक गऱ्यो भने चाहिँ केही पनि सोध्दैन होइन, ओके you can go अनि टिकट गर्नु होला तपाईँ, ओके ओके भनेर केही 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 पनि नसोधिकन सर्लक्क भित्र जान दिन्छ। तर इकोनोमीको चाहिँ टिकट काट्यो भने चाहिँ कस्तो प्रब्लम हुँदो रहेछ भने इमिग्रेसनमा चाहिँ हुन्छ नि, अब सबै के के सोधिदिने, नभएको नभएको कुरा सोधिदिने। अनि कोही चाहिँ अनि तपाईँले चाहिँ अब यदि राम्रो अलिकति बवाल होटलको चाहिँ तपाईँले चाहिँ यदि राख्नुभयो भने चाहिँ होइन होइन भनेर तिनीहरू नपत्याउने, हाँस्ने, बिल्ला उडाउनु खोज्ने अनि एउटा इस्यु बनाएर छोडिदिने। मैले पहिले पहिले जाँदाखेरि चाहिँ मैले 3-4वटा कन्ट्री गइसकेको होला। 3-4वटा कन्ट्रीमा चाहिँ के भइरहेको थियो भने अलरेडी 4वटा कन्ट्रीमा चाहिँ म बिजनेस टिकटै काटेर गइरहेको, अनि त्यो टिकट हेऱ्यो अनि okay you can go enjoy भनेर मलाई त्यसरी पठाएको थियो क्या। अनि तर यसमा चाहिँ मलाई गाँड हानिदियो, मलाई गाँड हानिदियो, होटलमा हाँस्यो, मलाई मजाक उडायो मलाई, तिनीहरू हाँस्यो क्या, हा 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 हा, सिधो जाने बित्तिकै यो एडिट गरेको भनेर भन्यो। तर मैले एडिट त गरेको थिएँ, यो एडिट गरेको भन्दा नो एडिट भनेर भन्दा चेक चेक गऱ्यो, पायो, त्यही पनि लास्टमा के इस्यु बनायो, you can go, होइन रिटर्न टिकट खोइ भनेर भन्यो। अनि ग्रुपमा गऱ्यो अनि पक भनेर चाहिँ एक दिन मलाई राखेर पठाइदियो मलाई। मैले चाहिँ के भनेको भने ठिक छ okay I'm going back, एक दिनको लागि भए पनि यसो नाइटको लागि भए पनि छोड्दै भनेर भनेको, त्यही पनि मलाई छोडेन। मलाई एउटा बन्द कमरामा चुक्कु लगाएर राखिदियो। त्यहाँ चाहिँ मजा चाहिँ के थियो भने दुईजना केटीहरू थियो त्यहाँको गार्डहरू, तिनीहरू चाहिँ मसँग गफ हान्न आइरहेको थियो। अनि जसमा गफ हाने त्यही एउटा सर्भाइभ गरेँ। अनि 14 आवर्स चाहिँ म सुतेको क्या।
ओके, आजको लागि यति नै। एन्ड भिडियो मन परेमा please like, comment and subscribe गरिदिनु होला र अर्को भिडियोमा फेरि भेटौँला। त्यससम्म तपाईँ राम्रोसँग बस्नुहोस्, म पनि राम्रोसँग बस्छु। लभ you all, त्यही नै हो, बाई बाई।